मैनामैनी हसनपुर चुवार सडक खण्ड पुल निर्माण कार्यमा देखिएका अवरोध, ढिलाइ र समाधान सम्बन्धमा। माननीय मुख्यमन्त्रीज्यू, हामी स्थानीय जनप्रतिनिधि, सरोकारवाला समुदाय, हसनपुर सुनसरी सम्पर्क मञ्च नेपाल, सडक तथा पुल निर्माणमा चासो राख्ने सरोकारवाला नागरिकका तर्फबाट संयुक्त रूपमा विगत लामो समयदेखि निर्माणाधीन भोजपुर जिल्ला हतुवागढी गाउँपालिका वडा नम्बर 9 साबिक हसनपुर 2
हतुवागढीमा 9वटा वार्ड छ।
चुवार र उदयपुर जिल्ला बेलाका नगरपालिका वार्ड नम्बर 7 मैनामैनी हुँदै तराईसँग जोड्ने दुधकोशी पुल मैनामैनी हसनपुर चुवार सडक खण्ड मोटरेबल पुल सम्बन्धी विषयमा यहाँको गम्भीर ध्यानाकर्षण गराउनको लागि यो ज्ञापन पत्र प्रस्तुत गर्दछु। परियोजनाको पृष्ठभूमि र प्रारम्भिक स्वीकृतिहरू। परियोजना प्रस्ताव भएको मिति आर्थिक वर्ष 2075-76, वार्षिक कार्यक्रम स्वीकृति भएको आर्थिक वर्ष 2076-77, रकमान्तर भएको रु 2 करोड 50 लाख। यी सबै यो हामीले यही डेटाबेस भएर यहाँबाट लिएर आएका छौँ र यो तपाईँ माननीयज्यूको जानकारीको लागि यो जानकारीलाई फेरि पनि मैले यो डाटाबेस नै प्रस्तुत गर्न लागिरहेको छु। पहिलो बोलपत्र आह्वान भएको 2076 ज्येष्ठ 7 गते अनि डिजाइन एन्ड बिल्ड मोडालिटी चाहिँ 3 पटकसम्म बोलपत्र प्रक्रिया नै असफल भएको यो पुल निर्माण प्रक्रियामा। पुनः संशोधित लागत अनुमान चाहिँ रु 25 करोड 24 लाख एलआरबिएसयुको डिपिआर अनुसार पठाइएकोमा भौतिक पूर्वाधार मन्त्रालयले 2076 चैत 30 गते स्वीकृत गरेको र आर्थिक मामिला तथा योजना मन्त्रालयले 2077 साल वैशाख 14 गते स्रोत सुनिश्चितता दिएको। ठेक्का सम्झौता र निर्माण प्रगति विवरण चाहिँ बोलपत्र मोडालिटी परिवर्तन भएर त्यो आइटम रेट कन्ट्र्याक्ट चाहिँ पछि बोलपत्र आह्वान मिति 2077 जेठ 9 गते भयो। ठेक्का सम्झौता चाहिँ 2077 असोज 21 गते। ठेकेदार चाहिँ श्री कालिका पेसिफिक जेबी काठमाडौँ रहेको। सम्झौता अनुसार लागत चाहिँ रु 21 करोड 23 लाख 12,407 भएको। निर्माण अवधि चाहिँ जम्मा 24 महिना, तर ठेकेदारले चाहिँ बाचा गरेको समय चाहिँ 18 महिना, जबकि 7 वर्ष बितिसकेको अवस्था छ। शिलान्यास गरिएको मिति चाहिँ 2077 असोज 26 गते। त्यति बेला हाम्रो पूर्व माननीय मुख्यमन्त्री शेरधन राईज्यू हुनुहुन्थ्यो, उहाँको बाहुलबाट चाहिँ शिलान्यास भएको। डिजाइन स्वीकृत चाहिँ 2 वर्षभन्दा बढी ढिलाइ भएको डिजाइन स्वीकृति नै। ठेक्का सम्झौता अनुसार डिजाइन ठेकेदारले चाहिँ गर्ने व्यवस्था थियो। डिजाइन रिपोर्ट टिआइडीमा पेस भएको मिति चाहिँ 2077 फागुन 11 गते। एलआरबिएसयुले फेटिक टेस्ट गरेको, पुनः टेस्ट गरेको मिति चाहिँ पुनः पेस गरेको सिफारिस चाहिँ त्यो टेस्ट गरी पुनः पेस गरेको सिफारिस मिति चाहिँ 2077 साल चैत 2 गते। त्यसै गरी टिआइडीबाट निर्देशन नआएकोले 2077 चैत 2 गतेदेखि 2079 चैत 6 गतेसम्म 2 वर्ष 4 दिनसम्म चाहिँ काम ठप्प भएको, केही पनि नभएको। अनि चारमा 2079 चैत 6 गतेको उच्च स्तरीय संयोजन बैठकका निर्णयहरू पनि भएका छन्। त्यसमा चाहिँ यातायात पूर्वाधार निर्देशनालय पूर्व मुख्यमन्त्री शेरधन राई, प्रदेश सांसद सिर्जना राई, प्राविधिक निर्माण व्यवसायी र सरोकारवालाहरूको उपस्थितिमा 4 बुँदे निर्णय समेत पारित भएको, जसमा निर्णय नम्बर 1 मा चाहिँ निर्माणाधीन योजनामा देखिएका समस्याहरू समाधान निर्देशनालय, निर्माण व्यवसायी जनप्रतिनिधि र सरोकारवाला सबैले आफ्नो ठाउँबाट आवश्यक भूमिका निर्वाह गरी निर्माण कार्यलाई सहजीकरण गर्ने भन्ने पहिलो निर्णय भएको थियो। दोस्रो निर्णयमा सुपरस्ट्रक्चरको संशोधित डिजाइनको लागि चाहिँ तोकिएको कन्ट्र्याक्ट म्यानेजर र प्राविधिक विषय इन्जिनियर समिति योजना परिचालन गर्ने र सो जानकारी उपलब्ध गराई काम अघि बढाउने समेत निर्णय भएको र उदयपुर र भोजपुर जिल्ला जोड्ने अत्यन्त महत्त्वपूर्ण योजनाका रूपमा रहेको उक्त पुलको निर्माण कार्यमा समयमा अपेक्षित प्रगति हासिल हुन नसकेकाले निर्माणको क्रममा देखिएका समस्याहरू हाल प्रथम पटक थपिएको मिति 2080 असोज 13 गतेभित्र योजना सम्पन्न गर्ने गरी योजना अघि बढाउने निर्णय समेत भएको थियो। र पछिल्लो प्रगति विवरण चाहिँ यस प्रकार रहेको छ। संशोधित यो डिटेल डिजाइन रिपोर्ट स्वीकृति भएको मिति चाहिँ यो संशोधन भएर 2079 जेठ 18 गते भएको छ। त्यसमा वर्कसप ड्रइङ स्वीकृति चाहिँ 2079 फागुन 15 गते भएको छ। निर्माण व्यवसायीले भिओ अथवा भेरिएसन अर्डरको माग चाहिँ 2080 चैत 23 गते गरेको थियो। त्यसमा टिआइडीले भिओ जाँचबुझ गरी मिति 2081 असार 11 गते भौतिक योजना मन्त्रालयमै पेश गरेको र भेरिएसन स्टडी कमिटी गठन गरी उसले प्रतिवेदन चाहिँ पेश गरेको 2081 फागुन 19 गते त्यो प्रतिवेदन समेत पेश भएको, थप अध्ययनसहित पुनः पेश गरेको, फेरि त्यही प्रतिवेदनलाई 2082 असार 20 गते पुनः पेश गरेको छ। अनि 2081 मङ्सिर 16 गतेको हाइड्रोलोजिकल स्टडी रिपोर्ट अनुसार चाहिँ काम भएको तर पनि लामो समयसम्म सरकार पक्षले पुल निर्माण कार्यमा ध्यान नदिएको र निरन्तरता नभएकोले कोशी प्रदेश सरकारप्रति अविश्वास पनि हाम्रो भएको छ। र भौतिक पूर्वाधार विकास मन्त्रालयबाट गठित भेरिएसन आदेश जाँचबुझ विशेषज्ञ समितिले मिति 2082 असोज 28 गते प्रतिवेदन बुझाइसकेको छ। र भौतिक पूर्वाधार विकास मन्त्रालयमा स्टिल स्ट्रक्चर को डिटेल एनालिसिस गर्न सक्ने विषय विशेषज्ञ नरहेको भनी 1 पुलको संरचनात्मक विश्लेषण, त्यसको डिजाइन तथा लागत अनुमान, 2 खरिद प्रक्रिया र भेरिएसन आदेश सम्बन्धी कानुनी प्रक्रिया सम्बन्धी थप अध्ययन गर्न स्वतन्त्र विषय विशेषज्ञको सिफारिस गरेको तर काम सम्पन्न नभएको। यी तीन बुँदा माननीय मुख्यमन्त्रीज्यू, हामी हाम्रो माग प्रदेश सरकार समक्ष विनम्र का साथ यो निवेदन गर्दछौँ कि यो पुल उदयपुर भोजपुर जिल्लालाई जोड्ने रणनीतिक, आर्थिक, सामाजिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण पूर्वाधार हो। यो पुलको शिलान्यास गरेको 6 वर्षभन्दा बढी अघि नै उद्घोष गरिसकेको छु। समयदेखि अनुमोदन, ठेक्का प्रक्रिया, डिजाइन स्वीकृति, प्रशासनिक ढिलाइ, राजनीतिक परिवर्तन र प्राविधिक अस्पष्टताका कारण परियोजना अत्याधिक प्रभावित भएको हामीले महसुस गरेका छौँ। यो पुलको सम्पन्नता समय थप गरेको पनि तेस्रो पटकसम्म भइसकेको छ, पटक पटक गरी। यसमा हामी प्रदेश सरकार समक्ष दुई बुँदे माग प्रस्तुत गर्दछौँ। बुँदा नम्बर 1, भेरिएसन अर्डर सम्बन्धी फाइललाई भौतिक पूर्वाधार विकास मन्त्रालयबाट शीघ्र टुङ्ग्याएर मन्त्री परिषदमा पेश गरी स्वीकृति गरी कामलाई अगाडि बढाइयोस्। बुँदा नम्बर 2 मा प्रशासनिक कार्य प्रक्रियाको समय देखाई जनतालाई झुक्क्याउने काम तुरन्तै बन्द गरियोस्, अन्यथा चरणबद्ध रूपमा दबावमूलक सङ्घर्षका कार्यक्रमहरू आयोजना गर्न बाध्य हुनेछौँ भनी कोशी प्रदेश सरकारको ध्यानाकर्षण गराउँदै यो ज्ञापन पत्र बुझाइएको अनुरोध गर्दछौँ। र यो ज्ञापन पत्र।